त्यो नसकेको कारणले अब यो विभिन्न ठाउँका सुझावहरू त ल्याएका छन्। त्यो सुझाव भनेको यदि उहाँले नमान्ने हो, सुझावलाई नटेर्ने हो भने र यो अब सरकारमा टिक्छु नै भनेर पनि उहाँले त्यो पारपाचुके हुन सक्नुहुन्न, सत्ता छोड्नै पर्छ। पनि 8 दशकको हाराहारीमा छु, मैले यो सबै कुरो बुझेको छु। र अहिलेका जुन राजनीतिक दलको कुरा गर्ने हो भने देशको लागि देश हितको त एउटा माखो पनि मरेको छैन। यो मेरो घर अगाडि पिच बाटो भयो, कहीँ जाने ठाउँमा सिँढी भयो भनेर त्यसलाई ठुलो महान सम्झिनु पर्दैन होइन। हामीले जुन पाउनु पर्ने हो देशले त्यो पाएको छैन। जुन हिजोको दिनमा अब पञ्चायत भनौँ न, पञ्चायतमा त पैसा नै थिएन, निरङ्कुश शासन भन्थे, विदेशी सहायता पनि त्यति थिएन, जिन तिन चलाइराखेका थिए, त्यो चलि नै रहेको थियो। त्यो समयमा शान्ति सुरक्षा चाहिँ गौण थियो। हेर्नुहोस्।